हजुर नमस्ते, मेरो नाम लक्ष्मी दुलाल। म विगत लामो समयसम्म भुटानी शरणार्थी भएर क्याम्पमा रहेर 2010मा अमेरिकामा पुनर्वास भएर अहिले यहीँको अध्ययन सकियोरी र सम्पूर्ण लाइसेन्सिङको कामहरू सम्पूर्ण सकियोरी हामीले र मेरो टिमले प्राइम रियल्टी सर्भिसेस भन्ने एउटा रियल इस्टेट ब्रोकरेज खोलेको छौँ र यसमा चाहिँ हामी हजुरहरूलाई रियल इस्टेटको सम्पूर्ण जस्तै सर्भिसेसहरू प्रोभाइड गर्छौँ, दिन्छौँ। जस्तै कि तपाईँले आफ्नो घर लिनुपर्नेछ अथवा कमर्सियल घरहरू लिनुपर्नेछ अथवा तपाईँले इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ यो दुइटै फिल्डमा भने तपाईँलाई हामी एकदम सजिलो बनाएर सुलभ तरिकाले सर्भिस दिन यहाँ तत्पर छौँ। कि हामी घरदेखि लिएर जग्गा है, अनि त्यहाँदेखि तपाईँलाई अफिस स्पेसहरू चाहिने भयो अथवा कमर्सियल निडको कुनै पनि बिल्डिङ्सहरू, हस्पिटल्सका बिल्डिङ भए होइन, वेयर हाउसका बिल्डिङ्सहरू भए, यस्तोहरू हामी सम्पूर्ण सर्भिस दिन तयार छौँ। यति मात्र नभएर तपाईँलाई भोलिको दिनमा यस सम्बन्धित बिल्डिङ्सहरूमा चाहिँ तपाईँलाई जे जस्तो सुविधा चाहिन्छ, जस्तै प्रपर्टी म्यानेजमेन्टदेखि लिएर त्यसलाई रेन्ट गराउन सक्ने सम्म हामी त्यो सर्भिसेसहरू राख्दछौँ यो प्राइम रियल्टीमा। हामीले रियल इस्टेट सम्बन्धी मात्र नभएर तपाईँको हामी टाइटलदेखि लिएर इन्सुरेन्सदेखि लिएर हरेक सुविधाहरू दिन सक्छौँ। लेन्डिङसम्म हामी यही ठाउँबाट सुविधा पुर्याउनु पर्ने हामीले त्यो समाजमा त्यो देखियो, त्यो देखिएको कारणले गर्दाखेरि चाहिँ हामीले किन नगर्ने त भन्ने एउटा महसुस भएर चाहिँ हामीले तपाईँहरूको लागि यो सुविधा ल्याएका हौँ। मैले मेरो ब्याचलर्समा चाहिँ न्युट्रिसन पढेको हुँ, न्युट्रिसन क्लिनिकल डाइटेटिक अप्सन हो। त्यस पछाडि मैले मास्टर्स गरेँ बिजनेस एडमिनिस्ट्रेसनमा है। अनि त्यो सँगसँगै मैले जब कोभिड सुरु भयो त्यतिखेर त्यही समयमा मैले मेरो रियल इस्टेटको लागि पनि अध्ययन गर्न थालेँ। त्यो एउटा कोर्स हुन्छ रियल इस्टेटको लागि, त्यो कम्प्लिट गरिसकिसकेपछि मैले अर्को ब्रोकरेजमा चाहिँ सम्बन्धित भएर काम गरेँ। त्यहाँदेखि मैले धेरै ज्ञानहरू लिएँ र यो ब्रोकरेज सम्बन्धी पनि म र मेरो साथी मिलेर यस विषयमा छलफल गर्दै थियौँ र जब साथीको ब्रोकरेज लाइसेन्स आइसक्यो त्यस पछाडि चाहिँ हामीले हाम्रो यो टिम राज हुनुहुन्छ होइन, शिव, एलेक्स साद हुनुहुन्छ अनि म लक्ष्मी दुलाल, हामी मिलेर चाहिँ यो खोलेका हौँ। हाम्रो सर्भिसेस चाहिँ वाइड छ, सबै सर्कलमा दिन सक्छौँ। लगानी तपाईँले यसमा धेरै लगानी त गर्नु पर्दैन, तर सबैभन्दा धेरै लगानी चाहिँ तपाईँको अध्ययन र मेहनत यसमा धेरै लाग्छ। विश्वसनीयताका लागि जस्तै अमेरिकामा जब ब्रोकर्स खोलिन्छ, यो ब्रोकरहरू सबै त्यो स्टेटको नियमअनुसारले रेगुलेटेड हुन्छन्, त्यो नियमित हुन्छन्। त्यो हुँदाखेरि चाहिँ तपाईँले निर्धक्क भएर हामीलाई तपाईँको सम्पूर्ण कुराहरू गोपनीयता राखिन्छ र तपाईँलाई चाहिएको टप नच सर्भिस हामी दिन तयार छौँ होइन। हामीले रियल इस्टेटमा चाहिँ पहिलो प्राथमिकता चाहिँ हामी अब रियल इस्टेट रेसिडेन्सियल छ, त्यस पछाडि हामी कमर्सियल फोकस गर्छौँ अनि त्यस पछाडि हामी इन्भेस्टर्सहरूलाई चाहिँ कमर्सियल अथवा रेसिडेन्सियलमा कसरी लगानी गर्ने भन्ने पनि सिकाउँछौँ। त्यति मात्र नभएर त्यो उहाँहरूले जति पनि इन्भेस्टमेन्ट गरेको प्रपर्टिजहरू हुन्छ यसलाई हामी पूर्ण रूपमा म्यानेजमेन्ट गर्ने सुविधा पनि दिलाउँछौँ। हुन चाहिँ अब हामी नेपाली भाषी सेन्ट्रल पेन्सिल्भेनियामा धेरै नै छौँ, तर हाम्रो त्यति मात्र नभएर चाहिँ हामी सम्पूर्ण यहाँको लार्जर कम्युनिटी, त्यो जुन ठुलो समाज छ, तपाईँको धेरै विदेशीहरू पनि हुनुहुन्छ र भारतीय मुलुकका, पाकिस्तान मुलुकदेखि लिएर अरू विभिन्न अरू देशका हुनुहुन्छ। उहाँहरूलाई मात्र नभएर यो चाहिँ हामी सम्पूर्ण यो सेन्ट्रल पेन्सिल्भेनिया र पेन्सिल्भेनियाभित्र जहीँ पनि हामीले यो बिजनेस गर्न सक्छौँ र सम्पूर्ण।